सरोकारवाला निकायहरू। सरकार समक्ष आम सञ्चार क्षेत्रलाई नियमन गर्न मिडियालाई पारदर्शी, मर्यादित, विश्वसनीय, आत्मनिर्भर अनि श्रमको मूल्य दिनुपर्छ भनेर आफ्नो स्थापना कालदेखि नै सशक्त आवाज उठाउँदै आएको सबैलाई विदितै छ। पछिल्लो समय सरकार मिडियाप्रति झन झन अनुदार हुने, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि कानुन बनाएर हस्तक्षेप गर्न खोज्ने, लोकतान्त्रिक पद्धति विपरीत कदम चाल्ने कार्य लोकतन्त्र प्रेमी र प्रेस तथा अभिव्यक्ति स्वतन्त्र पक्षधरहरूलाई स्वीकार्य हुन सक्दैन। मिडियालाई पारदर्शी, मर्यादित, विश्वसनीय, आत्मनिर्भर अनि श्रमको मूल्यका लागि सरकारले उल्टो भूमिका खेलिरहेको छ। 2074 सालदेखि पत्रकार एवं श्रमिक सञ्चारकर्मीहरूको पारिश्रमिक बढेको छैन। साना तथा स्थानीय स्वरोजगार मिडियाको संरक्षणको लागि कुनै नीति बनाउन चाहेको छैन। सरकारले मिडियालाई नियन्त्रण गर्न र प्रेस काउन्सिललाई इकाइको रूपमा सीमित राख्दै सत्ताको विरोध र आलोचना गरे बापत सञ्चार माध्यमलाई नियन्त्रण गर्ने निकायको रूपमा सीमित राख्ने प्रयत्न भइरहेको छ। तसर्थ यसै त अहिले काउन्सिलको गतिविधि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी छ। सरकारले सङ्घीय संसदमा दर्ता गराएको सामाजिक सञ्जाल विधेयकमा केही आपत्तिजनक प्रावधान छन्। नागरिकलाई भय र प्रेसलाई कमजोर बनाउने उक्त विधेयक सामाजिक सञ्जाललाई नियमन गर्ने उद्देश्यले मात्र आएको छैन। प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र नागरिकको मौलिक हकहरूलाई बन्देज गर्ने उद्देश्यले ल्याइएको उक्त विधेयकले ऐनको रूपमा ग्रहण गरेमा नागरिकको संवैधानिक हक कुण्ठित हुने निश्चित छ। सो विधेयक र मिडिया काउन्सिल विधेयकमा प्रेस काउन्सिल नेपाल जस्तो स्वतन्त्र र अर्धन्यायिक रहनुपर्ने निकायलाई समेत सरकारी कार्यालयको इकाइको रूपमा राख्न खोजिएको छ। मिडिया काउन्सिल विधेयक पनि दर्ता भएको छ। त्यसमा बोर्ड गठनदेखि यसको समग्र पुनर्संरचना र जनशक्तिबारे पनि सीमितमा छ। यसलाई बढाउन नचाहनुको कारण पनि सरकारको बचाउ गर्ने इकाइ बनाउन खोजेको देखिन्छ। नागरिकका आवाजलाई कानुनको माध्यमबाट फौजदारीकरण गर्ने र चर्को आर्थिक दण्डसहित जेल हाल्ने बुँदाहरू विधेयकमा प्रशस्तै पाइन्छ। शासकको तजबिजमा नागरिकको अभिव्यक्तिलाई ठिक वा बेठिक भनी निक्योल गरेर अभियोजन अगाडि बढाउने देखिन्छ। नागरिकको आवाज दबाउने र सञ्चार माध्यमलाई नियन्त्रण गर्ने र नियतका साथ आएको विधेयक विरुद्ध हाम्रो सङ्गठनले चरणबद्ध दबावमूलक अभियानको घोषणा गरेको छ। यसबाट सृजित परिस्थितिको जिम्मेवार स्वयं नेपाल सरकार एवं सम्बन्धित सरकारवाला संस्था स्पष्ट हुने देखिन्छ।